नमस्ते, म भुवन थापा। आज म यो भिडियोमा इटहरी चोक नजिकै भएको घडेरी जुन बिक्रीमा छ, धेरै राम्रो ठाउँमा छ, पूर्व फर्केको घडेरी छ र हाइवेबाट 200 मिटर मात्र टाढा छ। तपाईले यदि इटहरी चोक नजिकै घडेरी खोजिराख्नु भएको छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। तपाईलाई म details, location, price, phone number भिडियोमा देखाएर भनिदिनेछु। यो भिडियो मार्फत अर्को एउटा जानकारी गराउन चाहन्छु जुन गाडीको विषयमा छ। मलाई गाडीको विषयमा खासै त्यति नलेज छैन, तर पनि एकजना साथीले धेरै रिक्वेस्ट गर्नुभयो, त्यसैले मैले उहाँको रिक्वेस्टलाई मैले यो भिडियो मार्फत समावेश गरिरहेको छु। उहाँसँग एउटा गाडी छ जुन घडेरीसँग साट्न चाहनुहुन्छ। यदि तपाईँको घडेरी इटहरी आसपासमा 10 देखि 12 धुरको 10-12 लाख रुपियाँ पर्ने घडेरी छ भने तपाईँ आफ्नो घडेरी यो गाडीसँग साट्न सक्नुहुन्छ। यो गाडीको दाम 12 लाख रुपियाँ राख्नुभएको छ। गाडीको कन्ट्याक्ट डिटेल्स म यो भिडियोको लास्टमा भनिदिनेछु। यति भन्दै आजको विषयतर्फ लाग्छु। हेर्नुहोस्, हामी इटहरी राजस्व ढाट नजिकै आइपुग्यौँ। यता इटहरी चोक छ, पूर्व पश्चिम राजमार्ग यता पूर्वतर्फ। हेर्नुहोस्, यहाँबाट इटहरी चोक 1 किलोमिटर मात्रै छ, धेरै नजिकै छ। हेर्नुहोस्, यो देखेको राजस्व अनुसन्धान कार्यालय देख्नुभयो तपाईँले। यो कार्यालयबाट उत्तर 200 मिटर गएपछि हामी घडेरीमा पुगिहाल्छौँ। यता पूर्व पश्चिम राजमार्ग पश्चिमतर्फ, यता इनरुवा काठमाडौँ जाने बाटो। हेर्नुहोस्, अब यो बाटो उत्तरको बाटो हामी 200 मिटर गएपछि हामी त्यो घडेरीमा पुगिहाल्छौँ। धेरै नजिकै छ, पूर्व फर्केको घडेरी छ। इटहरी चोकबाट यहाँसम्मको डिस्टेन्स लगभग 1200 मिटर मात्रै छ। 10 देखि 12 मिनटमा हामी हिँडेर पनि इटहरी चोक पुग्न सकिन्छ। हेर्नुहोस्, इटहरी चोकबाट थोरै अगाडि आएर उत्तरको बाटो। हेर्नुहोस्, म तपाईँलाई यहाँबाट पनि देखाइदिनेछु, घडेरी अगाडिबाट पनि। हेर्नुहोस्, त्यो देखेको राजमार्ग हो, हाइवे। हेर्नुहोस्, अगाडि देखेको राजस्व अनुसन्धान कार्यालय। हेर्नुहोस्, यहाँबाट थोरै अगाडि आएर त्यो देखेको घर त्यसको अगाडिपट्टि छ घडेरी। म तपाईँलाई त्यहाँबाट पनि देखाइदिनेछु। हेर्नुहोस्, धेरै नजिकै छ हाइवेबाट र इटहरी चोकबाट पनि नजिकै छ। चारैपट्टिको लोकेसन पनि देखाइदिइराखेको छु। हेर्नुहोस्, यो बाटो सिधै तरहरा निस्किन्छ। त्यहाँ मन्दिर छ। राजस्व ढाटबाट उत्तरको बाटो 200 मिटर आउनुभयो भने तपाईँ यो घडेरीमा आइपुग्नुहुन्छ। हेर्नुहोस्, हाइवे धेरै नजिकै छ। 100 मिटर यता र 100 मिटर घडेरीतर्फ गएपछि त्यो घडेरीमा पुगिहालिन्छ। अब म तपाईँलाई घडेरीमा आइपुगेँ। हेर्नुहोस्, यही घडेरी यही हो, पूर्वपट्टि फर्केको छ। बाटो पनि ड्रेन लगाइसकेको छ, 16 फिटको बाटो छ। हेर्नुहोस्, हामी आएको बाटो, घरहरू बनिसकेको छ। र सिमाना तपाईँलाई म देखाइदिन्छु। यता यो घडेरी पूर्वपट्टि फर्केको छ र दक्षिणपट्टिको सिमाना यो घर हो। हेर्नुहोस्, र पछाडिपट्टि 40 फिट लम्बाइ छ। हेर्नुहोस्, मुख 41 फिट छ यसको। यो पोलदेखि थोरै उत्तरपट्टि पर्छ। हेर्नुहोस्, धेरै राम्रो ठाउँमा छ घडेरी। यो नम्बरी जग्गा हो। यसको मुख 41 फिट छ यो घडेरीको मुख र पूर्वपट्टि फर्केको छ। यो इटहरी सुनसरी मा पर्छ, इटहरी 5 नम्बर पर्छ। यदि तपाईँलाई यो घडेरी मन पर्यो भने 9852083355 मा कल गरेर जग्गा धनीलाई भेटेर जग्गा, नक्सा, पूर्जा, अमिनलाई चेक गराएर लिन सक्नुहुन्छ। हेर्नुहोस्, यता पूर्व घरहरू भरिसकेका छन् र पूर्वपट्टि पनि अर्को बाटो पनि आएको छ, तर घडेरी अगाडि एउटा मात्रै बाटो छ। हेर्नुहोस्, धेरै राम्रो ठाउँमा छ। यदि तपाईँ इटहरी चोक नजिकै घडेरी खोजिराख्नु भएको छ भने यो घडेरी तपाईँ लिन सक्नुहुन्छ। बाटो पनि ड्रेन लगाइसकेको छ, 16 फिटको बाटो छ। तपाईँले 4 कोठा घर प्लस पार्किङ, कम्पाउन्ड वाल लगाएर नक्सा पास गरेर घर बनाउन सक्नुहुन्छ। यहाँ जग्गा 9 धुर छ। यो जग्गा इटहरी चोकको पनि नजिक छ। इटहरी चोकबाट यहाँसम्मको डिस्टेन्स लगभग 1.5 किलोमिटर मात्रै छ। तपाईँ हिँडेर 15 देखि 20 मिनटमा चोकमै पुग्न सक्नुहुन्छ र हाइवेको पनि नजिकै छ, राजस्व ढाट पनि नजिकै छ। यहाँबाट हाइवे लगभग 200 मिटर मात्रै छ। यहाँ जग्गाको रेट धेरै महँगो छ, 5 लाख रुपियाँ धुर चलेको छ। यो जग्गालाई जग्गा धनीले 4,50,000 रुपियाँ धुरले दिने कुरा गर्नुभएको छ। तपाईँले आफैले उहाँसँग डिल गरेर लिन सक्नुहुन्छ। Thank you. अर्को कुरा, यदि तपाईँ गाडीको विषयमा जान्न चाहनुहुन्छ भने कमेन्टमा लेख्नुहोस्, म तपाईँलाई उहाँको फोन नम्बर दिनेछु र तपाईँले आफैले कन्ट्याक्ट गरेर बुझेर लिन सक्नुहुन्छ। Thank you, bye, have a good day, see you in next video.